संसारको कुना कुनामा तिमीहरू तितर बितर हुनेछौ। परमेश्वरको वचनले चाहिँ परमेश्वरले के भन्नुहुँदैछ भने नि, अस्ति मैले एउटा फेसबुकमा भिडियो हालेको थिएँ, इजरायलीहरू यो दिनहरूमा संसारको कुना कुनाबाट फर्केर आउँदैछ भनेर। कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नुभयो। तर परमेश्वरले बाइबलमा अगमबानी, तपाईँले बाइबललाई हेर्नुभयो भने परमेश्वरले उहाँको आगमन, प्रभु येशू ख्रीष्टको आगमन अगाडि इजरायलीहरूलाई संसारको चारै कुनाबाट बटुल्छु भन्नुभएको छ। पहिलो शब्द प्रभु येशू परमेश्वरको अगमबानीले के भन्छ भने उत्तरबाट म तिमीहरूलाई बटुल्छु भनेर। इजरायलीहरू नि इजरायलमा फर्केर आउने, यहुदीहरू इजरायलमा फर्केर आउने काम कहाँबाट सुरु भयो? सोभियत युनियनबाट सुरु भयो। 1971, 72, 73 सोभियत युनियनबाट उनीहरू आउन थाले। त्यसपछि परमेश्वरले के भन्नु, म दक्षिणबाट तिमीहरूलाई बटुल्छु भन्नुभयो। अनि इथोपियाबाट इजरायलीहरू, यहुदीहरू इजरायल आउन थाले। त्यसपछि परमेश्वरले के भन्नु, पूर्वबाट म तिमीहरूलाई बटुल्छु। भारतको मिजोराममा इजरायलीहरूको, यहुदीहरूको एउटा हराएको जाति थियो, थाहा छ तपाईँहरूलाई? तिनीहरू गए सबै मिजोरामबाट गयो, उनीहरूले लग्यो। 2000 हो कति थियो, सबै उनीहरू फर्केर इजरायल पुग्यो। अनि परमेश्वरले भन्नुभयो दक्षिण, अब पश्चिमबाट म तिमीहरूलाई बटुल्छु। मैले लगातार फेसबुकमा त्यो आलिया भनेर हालेको छु। आलिया भनेको चाहिँ यहुदी शब्द हो, म तिमीहरूलाई जम्मा गर्छु भनेर परमेश्वरले भेला गर्छु। अनि अहिले चाहिँ तपाईँले त्यो फेसबुकमा हेर्नुभयो भने अमेरिकाबाट, युनाइटेड स्टेट्सबाट यहुदीहरू भट्टाभट हावाजहाजका हावाजहाज उनीहरू इजरायलमा फर्केर आउँदैछ। सबभन्दा साह्रो चाहिँ अमेरिकाबाट आउनेहरूलाई थियो। अरू देशकोहरू त जान्छ, तर अमेरिकाबाट आउनेलाई किन साह्रो पर्यो भन्दा चाहिँ अमेरिका चाहिँ सम्पन्न देश हो, वर्ल्डको नम्बर 1 देश हो। त्यहाँ लाउनु, खानु, जिउनु समस्या छैन, सबै कुरा एकदमै के भन्नु प्रशस्तै भएको देश हैन। कतिवटा चर्चको पास्टर बाबुहरूले के भन्छ, जाऊ औ जवानहरू अमेरिका जाऊ, अमेरिकाबाट चर्चमा के गर, डलरको दशमांश पठाऊ, अमेरिका भनेको चाहिँ दुध अनि मह बग्ने देश हो भनेर त्यसरी प्रचार गर्छ। है? अमेरिका भनेको चाहिँ के अरे, दुध अनि मह बग्ने देश। अनि के भइराखेको छ, अमेरिकाबाट यो दिनहरूमा यहुदीहरू फर्केर आइराखेको। त्यसले के देखाउँछ भने नि, प्रभु येशूले भन्नुभयो चारै दिशाबाट मेरो छोराछोरीलाई बटुलेर ल्याउनेछु। हेलो, सुन्दै हुनुहुन्छ कि निदाउँदै हुनुहुन्छ? हजुर, सुत्दै हुनुहुन्छ? प्रभु येशू ख्रीष्टको आगमन चाहिँ हाम्रो त्यति साह्रो नजिक छ। सुत्ने समय छैन, अब सुत्ने समय छैन, निन्द्रालाई प्यारो गरेर बस्ने समय छैन। शर्मिलाको बहिनीहरू आज पनि आएन रहेछ, बोलाउनुपर्छ। मैले बोलाएको चाहिँ रिस देखाएको, उनीहरू रिसाएको होला, तर मलाई मतलब छैन। जति नै रिसाए घुर्की देखायो भने मलाई मतलब, म चाहिँ के चाहन्छु, एकजना बाँचोस्। एक एकजनाले यो दिनहरू चाहिँ कस्तो दिनहरूमा हामी जिराखेको त्यो कुराहरू थाहा गरोस् भनेर। हामी कुन समय बाँचिरहेका छौँ? जाति जातिबाट परमेश्वरले उहाँको छोरा एकैजना पनि छोडिने छैन भनेको छ परमेश्वरले। एकैजनालाई पनि म अरू देशमा छोड्दिनँ, बटुलेर ल्याउँछु भन्नुभएको छ। केरलामा हिजो मात्रै म कोचिनबाट आएको, अनि त्यो ठाउँमा चाहिँ कोचिनमा चाहिँ थोमस, प्रभु येशू ख्रीष्टको चेला थोमसले सुरु गरेको मण्डली छ। अनि मलाई राजु भाइले भन्दै, जति पनि केरलामा योपालि बाढ गयो नि, पानी परेर जति ध्वंस भयो, एकदमै विध्वंस जुन बाढले ल्यायो नि, प्राय प्राय सबै चाहिँ क्रिस्चियनहरू बेसी भएको ठाउँमा, क्रिस्चियनहरू बढी भएको ठाउँमा चाहिँ पानी पर्यो अनि घरहरू डुबायो, मान्छे मार्यो भनेर भन्दै त्यहाँको पास्टर। किन त्यसै भएको हो? त्यसै भएको। आजको 2-3 महिना अगाडिको एउटा अखबारमा, कहिलेको मलाई थाहा छैन, त्यहाँ अखबारमा एउटा न्युज आएको थियो, Syrian Orthodox Church. Syrian Orthodox Church चाहिँ थोमसले स्थापना गरेर सुरु गरेको चर्च। सिरियन अर्थोडक्स चर्चका 5जना फादरहरू अर्थात् सेवकहरू, प्रिस्टहरूलाई चाहिँ उनीहरूलाई पक्रियो, पुलिसले पक्रियो। किन पक्रियो भन्दा उनीहरूले रेप गरिराखेको रहेछ अर्फनेजको छोरीहरूलाई, 8 वर्षदेखि उँभोको छोरीहरूलाई रेप गरिराखेको। पानी किन पर्दैन, बाढ किन आउँदैन? यति डरलाग्दो भ्रष्टाचार बढेर गएको छ क्रिस्चियन मिनिस्ट्रीहरूमा यो दिनमा, यति डरलाग्दो। परमेश्वरको दासहरू आफ्नै रवाफ देखाउनमा छ। सेवकाई किन गरेको? म पनि गर्न सक्छु भनेर देखाउनु। सेवकाई त्यसरी भइराखेको छ अहिले संसारमा। म पनि गर्न सक्छु, हामी पनि गर्न सक्छौँ, के सोचेको? सेवकाई त्यसरी गरिराखेको छ अहिलेको संसारमा मान्छे। मिनिस्ट्री त्यसरी गरिराखेको छ। नेपालमा म पोहोरको साल गएको थिएँ, एकजना भाइले भन्दै थियो, दाजु यस्तो गफ मैले सुने भन्दै थियो। एकजना भन्यो, हाम्रो अस्ति यहाँ एउटा सम्मेलन लाग्यो नि, कति खर्च भयो भनेर सोधेर अर्को साथीले, 10 लाख भन्यो। ए हामी अक्टोबरमा गर्दैछौँ कि, अक्टोबरमा हामी गर्ने सेवाकाई चाहिँ हामी चाहिँ झन्डै 16 लाख जस्तो हामीले सोचेको भने रे। सेवाकाई चाहिँ नि कति लाख खर्च गर्ने, कसले कति पैसा खर्च गर्ने, कसले कति मान्छे बटुल्ने। दिल्लीमा एउटा ठुलो सेवकको मिटिङ भएको थियो, आजभन्दा झन्डै 12-13 वर्ष अगाडिको कुरा म तपाईँलाई गर्दैछु। दिल्लीमा ठुलो मिटिङ भएको थियो। अनि त्यो मिटिङमा के गरिएको छ, ठाउँ ठाउँबाट मान्छे बटुलेर लानुपर्ने। अनि हाम्रो बिहारमा एकजना काम गर्ने भाइ छ, अनि त्यो भाइकोमा पनि चिठीहरू आएछ, मान्छेहरू लिएर आउनु है, अनि तपाईँहरूले भन्नु कति ट्रक मान्छे तपाईँले ल्याउँदै हुनुहुन्छ। अनि त्यो भाइको अर्को साथीले भन्यो, अरे हम तो जा रहा है भैया, तुम नहीं जाओगे आदमी लेकर। अनि त्यो गाउँको बिचरा त्यो देहातमा बस्ने माया लाग्दो मान्छेहरूलाई ट्रकको ट्रक, चलो दिल्ली चलो, कहाँ जाएंगे? दिल्ली जाएंगे। क्या खाएंगे? बटर चिकन खाएंगे। क्या खाएंगे? रोटी खाएंगे। हाँ हैन? डङ्की डङ ट्रेनमा बसमा गुट्ट हालेर लग्यो। अनि सेवा सकिएपछि मलाई त्यो भाइले भन्दै थियो, त्यो जुन साथीले चाहिँ मान्छे लिएर गएको थियो, स्कर्पियोमा घर फर्किएको, स्कर्पियो दियो अरे। सेवकाई यस्तो भइरहेछ। सेवकाई कसले बेसी मान्छे बटुल्ने, कसले देखाउने? प्रिय, यो दिनमा पवित्र आत्माले के भन्नुहुन्छ कि चाहिँ मेरो आत्माले डोर्याएर सेवकाई हुँदैछ कि चाहिँ मान्छेको घमण्ड अनि इगोले डोर्याएर सेवकाई भइराखेको छ? होसियार हुनु। हिजो पनि म बिहान प्रार्थना गरिराखेको थिएँ कोचीमा, बिहान 5 बजी पवित्र आत्माले यति गहिरो कुरा भन्नुभयो। पवित्र आत्माले के भन्नुभयो भने, गएर मेरो दासहरूलाई भन्, नम्र हुनु भन्। मेरो दासहरूलाई, सबै जति पनि मेरो दासहरू छ, नम्र हुनु भन्, किनभने नम्रले चाहिँ पृथ्वीलाई अधिकार गर्नेछ भनेर बाइबलमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। पृथ्वीलाई अधिकार गर्न चाहनुहुन्छ, एउटै मात्रै चाबी छ, त्यो चाहिँ नम्रता हो। नम्रता हो। संसारलाई हामी जित्न चाहन्छौँ, एउटै मात्रै चाबी छ, नम्रता हो।
तपाईँ नम्र हुँदै हुनुहुन्छ? प्रभुले गर्दै गर्नु भएको कामलाई देखिकन प्रभु येशू ख्रीष्टले एक दिन चेलालाई के भन्नु, गहिरोतिर माछा जाल हान। अनि पत्रुसले के भने, हामीले रातभरि हान्यौँ जाल, चारैतिर हान्यौँ प्रभु, तर पनि आज तपाईँले भन्नुभए अनुसार तपाईँको वचनलाई सिरोपर गर्दै म फेरि एकपल्ट जाल हान्नेछु। अनि उनीहरूले जसै जाल हाने, जाल फटाइन्जेल गरिकन माछाहरू परे त्यो जालमा। त्यो माछालाई देख्ने बित्तिकै नि पत्रुसले माछा गन्ती गरी बसेन। त्यो माछाको क्वान्टिटी, आम्मा कति क्विन्टल आयो रे हेरेन। पत्रुसले के गर्यो, माछा साछा सबै छोडेर प्रभु येशू ख्रीष्टलाई हेर्नु पनि सकेन भनेको। प्रभु येशू ख्रीष्टको अगाडि उसको शिर झुक्यो। त्यस दिन प्रभु येशू ख्रीष्टको अगाडि उसको अनुहार झुक्यो, अनुहार झुक्यो। अनि उसको अनुहार झुकेर उसले के भने, हे प्रभु, म त पापी मान्छे, म त अधर्मी हो प्रभु, मबाट टाढो जा, मबाट टाढो जा। म तपाईँलाई के भन्दैछु, तपाईँ माछा गन्ती गर्दै हुनुहुन्छ, प्रभुले ब्लेस गर्नुहुन्छ, आशिष दिनुहुन्छ। त्यो दुःखको समयमा नि परमेश्वरले हाम्रो जीवनमा नि यति धेरै आशिष दिन थाल्नुहुन्छ। नेपालीहरू कहाँ बिग्रिन्छ, जब एक तले घर बनाउँछ नि, मान्छेहरू सङ्गति आउनु छोड्छ, चर्च आउनु छोड्छ। 50 जना विश्वासी हुँदाखेरि त्यो पास्टर एकदमै राम्रो हुन्छ। 50देखि जब 150 200 हुन थाल्छ नि, त्यो पास्टर लथालिङ्गै हुन थाल्छ। के भएको हाम्रो नेपाली जातिमा यो श्राप हो। यो 40 दिनको उपवासमा चाहिँ नि हामीले यो हाम्रो जातिमा श्राप काट्नुपर्छ। यो श्राप हो हाम्रो जातिमा। केरलामा आएको बाढ त्यसको चिनो परमेश्वरले भन्दै हुनुहुन्छ, म मेरो घरलाई सफा गर्ने समयमा आएको छु, परमेश्वरले भन्दै हुनुहुन्छ। अघि हामीले गीत गायौँ, यीशुको घर बनाउने समय आएको छ। कसको घर? यीशुको। कुनै मिनिस्ट्री होइन, कुनै संस्था होइन, कुनै अर्गनाइजेसनको होइन, यीशुको घर। अनि यीशुको घर चाहिँ सबैले बनाउनु पाउनुपर्छ। यीशुको घर सबले बनाउँछ। नेहेमिया तपाईँले 3 अध्याय पढ्नुभयो भने नि त्यहाँ छोरीहरू पनि छ, छोराहरू पनि छ, सुनारहरू पनि आएको छ, सुनको काम गर्नेहरू, अत्तर बनाउने, पर्फ्युम बनाउने मान्छेहरू आएको छ, गभर्नरहरू आएको छ, पुजारीहरू आएको छ, डेली वेजेसमा काम गर्ने, दिनौँ भत्तामा काम गर्ने मान्छेहरू आएको छ त्यो पर्खाल बनाउनुको निम्ति। म तपाईँलाई के भन्छु, अब चाहिँ सेवाकाई नि पुलपिटमा सीमित हुँदैन, रोहित थापामा सीमित हुँदैन यो सेवाकाई। एक एकजना मण्डलीको एक एकजनालाई परमेश्वरले चलाउन चाहन्छ। सेवाकाई चाहिँ तपाईँहरू, सेवाकाई चाहिँ तपाईँहरू। तर परमेश्वर नम्र हो, नम्र। दोस्रो इतिहास तपाईँले 26 अध्यायमा पढ्नुभयो भने उजिया राजाको बारेमा पाउनुहुन्छ। उजिया राजा सुरुवातमा नम्र थियो भनेर भन्छ, एकदमै राम्रो मान्छे, परमेश्वरलाई खोज्ने मान्छे, परमेश्वरको अधीनमा बस्ने मान्छे, परमेश्वरको भय अनि डरमा बस्ने मान्छे। जसै ऊ परमेश्वरको भय अनि डरमा बस्यो, परमेश्वरलाई आराधना गर्दै थियो, उसको जीवनमा उसले दिनरात सङ्गतिमा परमेश्वरको उपस्थितिमा त्यो मान्छे बस्दै थियो, परमेश्वरले आशिष दिन लाग्नुभयो भनेर बाइबलले भन्छ। अनि आशिष दिँदै परमेश्वरले उसलाई शक्तिशाली बनाउनु भयो भनेर बाइबलले भन्छ। शक्तिशाली बनाउनु भएपछि उजिया राजाले वरिपरिका सबै प्रान्त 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 अरू छिमेकी राष्ट्रहरूलाई, राज्यहरूलाई उजिया राजाले कब्जा गर्दै गए, जित्दै गए, विजय हासिल गर्दै गए। परमेश्वरले विजय दिनुभयो, आशिष दिनुभयो, ज्ञान अनि बुद्धि दिनुभयो। 3,07,500 उसको सेनाहरू थियो, 2600 त उसको सेनापतिहरू थियो। यति डरलाग्दो प्रचण्ड शक्तिमा परमेश्वरले उसलाई चलाउनु भयो। हरेक सेनाको निम्ति त्यस बेला सबै सेनाहरूले आर्मर पाउँथेन, तर त्यो राजालाई परमेश्वरले यति साह्रो शक्तिशाली बनाउनु भयो, सबै सेनाहरूको टाउको झिलमदेखि माथि टाउको मुकुटदेखि लिएर त्यो टोपदेखि लिएर खुट्टाको जुत्तासम्म अनि घुएत्रो हान्ने यन्त्रहरू परमेश्वरले उसको हरेक सेनाहरूलाई दिनुभयो। Everyone was equipped. मिसिनहरू बनायो भनेको छ उजिया राजाले। मिसिन, कस्तो मिसिन? गोइत्रो हान्ने मिसिनहरू। छक्कै, त्यस्तो मिसिन त त्यस बेला कसले पनि बनाएको थिएन अरे। छक्कै परमेश्वरले ब्लेस गर्नुभयो, आशिष दिनुभयो, आशिष दिनुभयो। अनि त्यो आशिष पाएपछि नि उजिया राजा के भयो? बाइबलले भन्छ घमण्डी भयो। कुरा चाहिँ त्यहाँ छ। उजिया राजा घमण्डी भयो, घमण्डी भयो ऊ। एक दिन के गर्यो? धुपदानीमा धुप हालेर ऊ आफै परमेश्वरको मन्दिरभित्र पस्यो, मन्दिरभित्र पस्यो। सबै पुजारीले रोक्नु खोज्यो, नजानुहोस् तपाईँ। तर उजिया राजा भित्र पस्यो। उजिया राजाले भने, म राजा हुँ, सोध्छस् मलाई, सोध्छस्, बाठे हुन्छस् तिमीहरू, मेरो देशमा बसेको छ तिमीहरू, यो मन्दिर कहाँ छ? मेरो देशमा छ, मैले जस्तो चाहन्छु त्यस्तै पाराले यो मन्दिरमा गर्न सक्छु। एकजना पुजारीले भन्यो, त यो सुन्नुहोस् राजा उजिया, सुन, सुन है उजिया, यो धुप लाउने जिम्मा चाहिँ परमेश्वरले नि उहाँले ठहराउनु भएको पुजारीहरूलाई, हारुनको वंशको पुजारीहरूलाई दिनुभएको छ। यो चाहिँ सबैको होइन। तपाईँ राजा हो, तपाईँ सिमाना जित्दै जाँदै हुनुहुन्छ, राष्ट्र राष्ट्र जातिलाई जित्दै जाँदै हुनुहुन्छ, तर यो धुप लाउने जिम्मा चाहिँ अर्कै मान्छेको। स्वर्ग चाहिँ नि अनुशासनमा चल्छ, अनुशासनमा चल्छ। परमेश्वरले मलाई चलाउनु थाल्नुभयो भनेर म बाठे भएर जेसुकै जता मन पऱ्यो त्यही गर्नु हुँदैन। परमेश्वरले तपाईँले मेरो सिमाना तोकिदिनु भएको छ। डेथ कहिले आउँछ नि मैले देखेको छु। मृत्यु कसरी आउँछ हजुर? परमेश्वरले के भन्नुहुन्छ? ऐ छोरी, तँलाई चाहिँ मैले आराधना गर्ने अभिषेक दिएको छु, तैँले चाहिँ आराधनामा तैँले मान्छेहरूलाई डोर्याउनेछस्, तँ चाहिँ वर्सिप लिडर हुनेछस्। परमेश्वरले दिनुभएको सेवकाई हो। सेवका जबसम्म उसले आराधनालाई लिड गर्छ, आराधना अगुवाई गर्छ, ऊ प्रभुको उपस्थितिमा जान्छ, प्रभुले चलाउनुहुन्छ। एक दिन के गर्छ, ऊ बाटै हुन्छ, अरे मेरो त स्वर पनि राम्रो, मेरो गीतले त थुप्रोजना आशिषित हुँदैछ, मैले गरेको कुराहरूले त सबै राम्रो हुँदैछ, म त भोइस अफ जायनमा पो जोइदिउँ कि क्या हो, नेपाल क्रिस्चियन आइडलमा पो गइदिउँ कि क्या हो, गएर गाउँछ। परमेश्वर भने त्यो तेरो सिमाना होइन, त्यो तेरो सिमाना मृत्यु लिएर आउँछ त्यसले चाहिँ। आज थुप्रो मिनिस्ट्री किन मृत्यु लिएर आउँदैछ? परमेश्वरले जब चर्चलाई सुरु गर्नुहुन्छ, सेवकालाई सुरु गर्नुहुन्छ नि, परमेश्वरले त्यो सेवकालाई नि एउटा लेबल दिनुहुन्छ, तेरो सेवकाई चाहिँ यो हो, योद्वारा चाहिँ तेरो सेवकाई चिनिन्छ। सेवकाई जब बढ्दै बढ्दै जान्छ नि, आमामा सेवकाहरूले के गर्छ, यो पनि गर्नु थाल्यो, यो पनि गर्नु थाल्यो, त्यो पनि गर्नु थाल्छ, त्यो पनि गर्नु थाल्छ, यो पनि गर्नु थाल्छ, यो पनि छ। सिलगढीमा एउटा सेवकाई छ, यसो सेवकाईको त्यो मैले एकपल्ट त्यो उनीहरूको एडभर्टिजमेन्ट हेरेको, विज्ञापन, आमामा भएको नभएको हामीले जानेको संसारको सबै सेवकाई चाहिँ उनीहरूले गर्दो रहेछ। नानीहरूदेखि लिएर आमा दिदी बहिनीदेखि लिएर मिडिया ट्रेनिङदेखि लिएर बिजनेस कसरी गर्नुदेखि लिएर वर्सिपदेखि लिएर मिसन कसरी, चर्चमा सुसमाचार प्रचार कसरी, लिडरसिपदेखि लिएर त्यहाँदेखि के भन्नुहुन्छ त्यसपछि आमामा त्यहाँदेखि त के अरे गीतहरू कसरी गाउने, म्युजिकहरू कसरी, आमामा त्यहाँदेखि के अरे एम्प्लिफायरहरू सोल्डरिङ कसरी गर्ने, साउन्ड सिस्टम कसरी चर्चमा, फेरि सबै रहेछ भएको नभएको त्यहाँ। त्यो पढ्यो भने चाहिँ कोही पनि उम्किँदैन। परमेश्वरले जब तपाईँ अनि मेरो सिमाना तोकिदिएको सिमानादेखि हामी बाहिर जान्छौँ नि, दण्ड आउँछ, दण्ड आउँछ, दण्ड आउँछ। उजिया राजा त्यही भयो।
ओइ बाठे हुन्छस्, बाठे हुन्छस् भनेर ऊ कराउँदै मात्रै थियो त्यो पुजारीलाई। निधारमा सबै कोढ देखा। हेर्दा हेर्दै हेर्दा हेर्दा उसको डल्लै शरीर कोढले भरियो। हतार हतार मन्दिरबाट भागेर गयो, बाहिर गयो। कति गरेर उसको कोढ जाति भएन। नमरुन्जेलसम्म ऊ कोढी भयो। मरेपछि पनि अरू राजाहरूलाई गाड्ने खेतमा उसलाई गाडियो। किनभने मान्छेले के भन्यो, यो त कोढी थियो, कोढी, कोढी हो, कोढी, यसको छेउमा जानु हुँदैन, यसको छेउमा जानु। उज्या भनेको चाहिँ नि घमण्ड भनेको, घमण्ड हो उज्या भनेको। घमण्डले सेवकाई गर्नु हुँदैन। घमण्डको मिनिस्ट्रीलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। यशैया 6 अध्यायमा यशैयाले के भन्छ भने नि, उज्या राजा मरेको वर्षमा, उज्या राजा मरेको वर्षमा मैले परमप्रभुलाई देखेँ। वाह! जब तपाईँको जीवनको घमण्ड मर्छ नि, तपाईँले परमप्रभुलाई देख्न थाल्छ। उज्या राजा मरेको वर्षमा, हौ त्यो वर्ष चाहिँ उज्या राजा मर्यो। यो राजाको कुरा गरेको यशैयाले, यो राजाको कुरा गरेको, यो राजा मरे नि। पढिदिनुहोस् त यशैया 6 अध्यायको 1 पद।
उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ।
ओ यस, मैले परमप्रभुलाई अग्लो अनि उच्च सिंहासनमा मैले विराजमान हुनुभएको देखेँ। कुन वर्ष
उज्जिया राजा।
हजुर? जुन दिन तपाईँ अनि मेरो जीवनमा घमण्ड मर्छ, जुन दिन तपाईँ अनि मेरो सिंहासनमा घमण्ड गर्ने राजा मर्छ, त्यस दिन तपाईँ अनि मैले परमेश्वरलाई देख्न थाल्छ। त्यस दिन परमेश्वरलाई हामी देख्न थाल्छौँ। वर्सिप लिडर्सहरू होसियार हुनुहोस्। वर्सिप गर्दै जाँदा नि घमण्ड आउँछ, घमण्ड आउँछ। गीत गाउनेहरू होसियार हुनुहोस्, गीत गाउँदै जाँदा घमण्ड आउँछ। सेवकाई गर्नेहरू होसियार हुनुहोस्, सेवकाई गर्दै जाँदा घमण्ड आउँछ। पैसा हुनेहरू होसियार गर्नुहोस्, पैसा जब हातमा आउँछ नि घमण्ड आउँछ। प्रभावशाली मान्छेहरू होसियार हुनुहोस्, जब तपाईँको प्रभाव बढ्छ नि घमण्ड आउँछ। म त देखाइदिन्छु, देख्छ मेरोमा पनि छ नि कुछ, मलाई नपत्याएको होइन, मलाई नटेरेको होइन, देख्यो म पनि गरिदिन्छु, फल्नाले गरे त्यो मिनिस्ट्री, म पनि, हाम्रोमा के कम छन्? ए यस्तो मिनिस्ट्री त नि चेन्नईमा राखेछ। हो चेन्नईमा राख्नु सक्यो है तिनीहरूले मिनिस्ट्री, अन्त त्यहाँ त पार्लरमा काम गरिरहनु मात्रै छ त। हामी अर्को पालि झन् भव्य गरेर देखाइदिनुपर्छ। मिनिस्ट्री त देखावटी भएको छ आजकल, फल्नाले गर्यो हामी गर्नुपर्छ। कुनै दिन त्यो मान्छेले पवित्र आत्मालाई सोधेन, प्रभु के गर्नु, गर्नु कि नगर्नु, कसरी गर्नु? केरलामा त्यही समस्या भयो नि, त्यही समस्या भयो। प्रिय, म तपाईँलाई के भन्न चाहँदैछु आजको बिहान, घमण्डबाट झर्नुहोस्। तपाईँको घमण्डले नि परमेश्वरको धार्मिकतालाई स्थान दिँदैन। यसकारण चाहिँ बप्तिस्मा दिने यूहन्नाले के भन्यो? तपाईँ बढ्नु अनि ऊ घट्नु थाल्छ। उजिया राजा जुन दिन घट्यो, झर्यो, मर्यो, मैले परमप्रभुलाई अग्लो अनि उच्च ठाउँमा मैले विराजमान भएको देखेँ। आमेन, आमेन, आमेन। प्रभु येशू ख्रीष्टले सदुकी फरिसीलाई किन गाली गर्नुभएको छ? उनीहरू घमण्डी थिए।
धर्मगुरु भनेर गाली गरेको होइन नि, धर्मगुरु भनेर गाली गरेको होइन। प्रभु येशू ख्रीष्टले निकोदेमसलाई गाली गर्नु भएन त, अर्मिथियाको युसुफलाई गाली गर्नु भएन त। धर्मगुरु भनेर घमण्डी भनेर गाली। तिनीहरूलाई थाहा थियो what was right, सही के हो गलत के हो थाहा थियो। र पनि घमण्डले फुल्लिएको कारणले गर्दा मान्छे त्यस्तो हुन्छ है, डरलाग्दो हुन्छ यो घमण्ड भन्ने आत्मा नि। यो घमण्ड भन्ने आत्माले चाहिँ तपाईँलाई कठोर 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 बनाउँदै जान्छ, कठोर बनाउँदै जान्छ। अनि तपाईँ अन्धा हुनुहुन्छ, अन्धा हुनुहुन्छ। एकजना दिदी थियो, त्यो दिदी पुरा तितोपना बोकेर हिँड्थ्यो। अनि एक दिन प्रार्थनाको निम्ति आए, अनि प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरले त्यो दिदीको जीवनको अवस्था देखाइदिनु भयो। मैले भने, दिदी यति बेसी तितोपना बोकेर हिँड्नु हुँदैन, तपाईँको लोग्नेलाई तपाईँले क्षमा गर्नुपर्छ। अनि तपाईँलाई थाहा छ यो तितोपना चाहिँ तपाईँले बोकेर हिँड्नु भयो भने तपाईँको शरीरमा नि डरलाग्दो बिमारहरू उब्जिन्छ है। त्यो दिदीले के भनेको छ, उब्जोस् बिमार, उब्जोस्, मै बिमार होस् बरु, तर त्यो राक्षसलाई चाहिँ म क्षमा गर्नु सक्दिनँ, त्यो राक्षसलाई चाहिँ म क्षमा गर्दिनँ, बरु चाहिँ म कुहिएर मरोस् बरु, तर त्यसलाई क्षमा गर्नु दारा किटेको, कट्ट दारा किटेको, त्यसलाई मलाई कस्तो अवस्थामा छोडेर गएको छ। त्यो दिदीलाई नि मल्टिपल अर्गन फेलियर हुँदै गयो। उसको मुटुले काम गर्नु छोड्यो, बिस्तारै मुटु कमजोर हुँदै गयो। त्यहाँदेखि प्याङ्क्रियासले काम गर्न छोड्यो, डायबिटिस लाग्न थाल्यो उसलाई, ब्लड प्रेसर भयो, लास्टमा ट्युमर निस्क्यो, त्यो ट्युमर डेभलप भएर क्यान्सर भयो उसको। सबै शरीरको अङ्ग प्रत्यङ्गले फेल हुँदै गयो। त्यहाँदेखि प्यारालाइज भयो, आधी शरीर चल्नै छोड्यो। अन्तमा बडो मायालाग्दो अवस्थामा त्यो दिदीको मृत्यु भयो। म तपाईँलाई के भन्दैछु, घमण्ड, घमण्डले चाहिँ मान्छेलाई खत्तम बनाउँछ। फिरोनको नि देशमा सबै डरायो, सबै डरायो। यहाँसम्म कि लास्टमा फिरोनको नि घरको नोकरहरू पनि डरायो भनेको छ। उनीहरूको पनि छोराछोरी मर्नु थाल्यो नि त, उनीहरूको पनि गाई बस्तु मर्नु थाल्यो, नोक्सान हुनु थाल्यो उनीहरूलाई पनि। अनि उनीहरूले अन्तमा पनि भन्यो फिरोनलाई, राजा अब त छोडिदिनुहोस् न, यत्रो भइसक्यो, देश स्वाहा भइसक्यो, देश नोक्सान भइसक्यो। कतिजना प्रभुको मिनिस्टर्सहरू सेवकहरू यति साह्रो हट्टी छ। त्यो सेवकहरू जीवनमा म के देख्छु भने आफ्नो सन्तान परिवार लोग्ने स्वास्नी लत्था लिङ्गे भइसक्यो, छोराछोरीहरू ल खत्तम भइसक्यो, तर त्यो घमण्डको कारणले गर्दा नि परमेश्वरको कुराहरू उनीहरूले ग्रहण गर्नै सक्दैन। मैले डर लाग्दो देखेको छु, डरलाग्दो देखेको छु। एकजना मान्छे मलाई थाहा छ, यति डरलाग्दो, जुन छोरीको मङ्नी हुनुपर्ने त्यो चर्चको केटासँग, त्यो केटाको जुन चर्चमा जान्थ्यो त्यो चर्चको अगुवाहरूसँग चाहिँ उसको मेलमिलाप थिएन। यति डरलाग्दो घमण्डले म झुक्दिनँ, म झुक्दिनँ, त्यो चर्चबाट, त्यो चर्चको अगुवाहरूको अगाडि चाहिँ म झुक्दिनँ। छोरी दिन रात आएर हाम्रोमा रुने, भनिदिनुहोस् न, भनिदिनुहोस् न, के गर्नु? गयो फेरि भन्यो, बाउ छ ढिट न ढिट फिरोन जस्तो। यस्तो हुँदो रहेछ है क्रिस्चियनहरू, सुन्नुहोस्, कठोर भएपछि चाहिँ कस्तो हुँदो रहेछ। त्यस कारण दाउदले भन्छ, कोमल हृदय मलाई, मेरो हृदय कठोर हुनदेखि बचाउनुहोस्। ए मेरो मन परमप्रभुलाई धन्य भन्। त्यति बेला सायद दाउदले आफ्नो छातीलाई हिर्काउँथ्यो होला, ओए मेरो मन, कडा हुन्छस्, कडा हुन्छस्, ओए मेरो मन, बाटे हुन्छ जस्तो, ढुङ्गा जस्तो हुन्छस्, ओए। परमप्रभुलाई धन्यवाद, धन्यवाद। ढिट ढिट, छोरीको उमेर गइसक्नु आँट्यो। बाउ आमा ढिट हुँदैन, यो चर्चको केटासँग मेरो छोरी दिँदिन, दिँदिन। डरलाग्दो हुँदो रहेछ। छोरी नाश हुँदैछ, छोरा नाश हुँदैछ, शाखा सन्तान स्वाहा भइसक्यो। तर बाउको ढिटपनाले गर्दाखेरि नि मैले देखेको छु, यस्तो खालको ढिट हुन्छ त मान्छे। ढिट जब हुन्छ नि, आज म तपाईँहरूलाई यस्तो खालको ढिट पो हुन्छ त। एउटा मान्छे मैले चर्च थाहा छ मलाई, नाम भन्दिनँ, त्यो मान्छेको आफ्नै छोराछोरी पनि बाउको चर्चमा आउँदैन। आफ्नै छोराछोरीले नि अरू अरूको चर्चमा जाँदो रहेछ, तर बाउले चाहिँ आफ्नो चर्च चलाइरहेछ फेरि। यस्तो ढिट। कहिले त्यो छोराछोरीसँग बसेर कुरा गरेन बाउले, कहिले छोराछोरीलाई किन चाहिँ के भयो, वाट्स रङ, के भयो तिमीहरूलाई, के कुराले पिरोल्यो तिमीहरूलाई, कहिले कुरा गरेन। चेन्नईमा होइन अचम्मको घटना घटिरहेछ। एउटा बिल्डिङमा बाउको सेवकाई लाग्छ, त्यो बिल्डिङको जस्ट अगाडिपट्टि सानो ठाउँमा छोराको सेवकाई लाग्छ। सेम टाइममा लाग्दो रहेछ फेरि, कस्तो हाँस उठेको मलाई, सेम टाइममा लाग्दैछ। बाउकोमा चाहिँ 10 जना हो कतिजना मण्डली रहेछ, छोराकोमा चाहिँ झन्डै 60-70 जना थियो। आमा के भएको घमण्ड, सबै स्वाहा भइसक्यो, देश बर्बाद भइसक्यो। तर फिरोन हल्लिनु मानेको छैन। फिरोन भन्छ, अह म हल्लिँदिनँ। छोरा मर्यो अन्त, उसको आफ्नै छोरा जेठा छोरा मर्यो, र पनि छोराको लास गाड्नु अनि पश्चाताप गर्नु अनि दुःख मान्नुको साटो ऊ रथमा चढेर इजरायलीहरूलाई खेद्नुपट्टि लाग्यो। कस्तो चाहिँ ढिट हुन्छ होला मान्छे है। अब्बै यो भूतात्माले सतायो भने त डरलाग्दो हुन्छ है ढिट। हजुर, छोराको लास गाड्नु जानु नि बरु, पश्चाताप गर्नु, के चाहिँ म चाहिँ कहाँ गल्ती भयो, होइन खेत खेत यिनीहरूलाई। आज यिनीहरूलाई के गर्नुपर्छ, मान्नै पर्छ। के बालाम अगमवक्ता हो, अगमवक्ता हो, गयो इजरायललाई सराप दिनु। बाटोमा गएको, गधामा चढेर गएको। हजुर, गधामा चढेर, गधा त अगाडिबाट त हिँड्नु मान्दैन, गर्छ गर्छ, अगाडि त सर्नु मान्दैन। बालामले अत्रो चाबुक होइन हिँड्नु मात्रै यस्तो गरेर डाब्रै डाब्रा भइसक्यो, धुलाई खाएर बिचरा सुम्लै सुम्ला भइसक्यो गधा, ब्लाट ब्लाट खाँदैछ धुलाई। हजुर, अर्को बाटो यहाँबाट यताबाट त्यता सानो गल्ली रहेछ, त्यहाँबाट हिँड्नु खोजेको फेरि त्यहाँ पनि उसले स्वर्गदूत देख्यो। उसले भन्छु है म गधालाई, उहाँ गधाले स्वर्गदूत देख्नुभयो, तर यहाँ हाम्रो अगमवक्ताज्यूले अगमवक्ताज्यूले देखेन, देखेन। मान्छे ढिट भयो भने त्यस्तो हुन्छ। ऊ चाहिँ के अरे अगमवक्ता अरे हो, हिन्दूहरूले भट्टाभट क्रिस्चियन प्रभु यीशुलाई देख्दैछौ आजकल। क्रिस्चियनहरू चर्चभित्र बसेर हुन्छ र यस्तो पनि देख्छ र यस्तो हो के होला र, चर्चभित्र देख्दैन यीशुलाई। किनभने यीशु प्रभु त चर्च बाहिर हुनुहुन्छ, भित्र कहाँ देख्छ? यस कारण प्रभु यीशु ख्रिस्टले भन्नुभयो, हेर म दैलोमा उभिएर दैलो ढकढकाउँछु, ढोका ढकढकाउँछु, यदि कसैले मेरो आवाज सुन्छ भने म भित्र आउँछु भनेको छ। भन्नुको मतलब यीशु प्रभु कहाँ हुनुहुन्छ? दैलो बाहिर हुनुहुन्छ नि त, कहाँ चर्चभित्र भेट्छ अन्त? हो, चर्चलाई त मान्छेले चर्चको सबै विश्वासीहरू सबै मिलेर दैलोलाई झन् चलाक ठेल्छ। यस्तो त्यो चौकी, चर्चको चौकी, दराज, पलङ सलङ सबै रोकेर दैलोलाई ठेलेर वेल्डिङ गरेर, ओ बुइ, यीशुलाई हाम्रो चर्चमा पस्नु दिनु हुँदैन। यीशुलाई हाम्रो चर्चमा पस्नु दियो भने त सबै कुरो लथालिङ्गै बदली गरिदिन्छ। हाम्रो चर्च बदली हुने चर्च होइन, हाम्रो चर्च बदली हुने चर्च होइन। त्यस कारण यीशुलाई हाम्रो चर्चभित्र पस्नु दिनु हुँदैन। If Jesus comes inside our church, he will change everything. त्यसले गर्दा हाम्रो चर्चमा यीशुलाई पस्नु दिनु, मेरो जीवनमा यीशुलाई पस्नु दिनु हुँदैन। हेर म ढोकामा उभिएर ढकढकाउँछु। यीशुले चाहिँ त्यो अन्य जातिलाई, हामी त गस्पलमा चलाउँछौँ एकदम, त्यो भर्स गस्पल भर्स होइन, त्यो चर्चलाई भनेको भर्स। चर्चलाई प्रभु यीशुले भन्नुभएको त्यो चाहिँ गस्पल होइन है। आज गस्पलमा नचलाउँ, चर्चलाई चलाउँ हामी। गधाले कुट्टाइ खाएको, अगाडि त्यत्रो तरवार बोकेको स्वर्गदूत उभिराखेको छ, पुरा भेट्यो, पुरा धुला। आज चाहिँ तँ मर्छस् हेर्न, आज चाहिँ अलिकति त्यहाँ गएर अलिकति सेवाकाई गरेर पैसा कमाउँ भनेको त तैँले मेरो बाटो बन्द गर्दैछस्। त्यस्तै भन्यो, त्यस्तै छ नि त। किन बालाकले के भनेको थियो, त्यहाँ गइस् भने आइज मैले इजरायलीहरूलाई अलिक सरापिस् भने म त तँलाई त ए घोडाको घोडा, सुन चाँदी धन दौलत सबै दिन्छु, आइज कमन do ministry, यहाँ मिनिस्ट्री गर, तेरो गोजीमा पैसा हालिदिन्छु, त धनी हुन्छस्। ओए बालाम, त धनी हुन्छस्। आज अलिकति मिनिस्ट्री गरेर पैसा कमाउनु भनेको त तैँले पनि गति देखाइस्, गति देखाउँछस्, गति देखाउँछस्। ओए गधा, त्यहाँ गधाले यति डरलाग्दो अर्ज बिन्ती गरे, प्रभु मलाई सहायता गर्नुहोस्। गधाको आँखाभरि आँसु थियो, प्रभु सहायता गर्नुहोस्, प्रभु मेरो मालिकलाई दया गर्नुहोस्, यो मान्छेलाई दया गर्नुहोस्, अगमवक्ता भन्छ, प्रभु मलाई कुटेको कुटेकै छ, अगाडि कहाँ जानु भने देखेकै छैन, के देखेको छैन मान्छे। प्रभु मैले देखिसकेँ, चर्चको गधाहरूले देखिसक्यो, अगमवक्ताले देख्दैन, सेवकले देख्दैन। चर्चको सबैभन्दा लाटा पछाडि बस्ने गठीलाई पनि थाहा भइसक्यो, दालमा कुछ काला ए। पछाडिकोलाई कहिले चर्चमा आउने विश्वासीलाई पछाडि बसिरहेको छ उसलाई पनि थाहा भइसक्यो। यहाँबाट हेर्दा त डल्लै दाल नै कालो देख्दैछ त, अन्त कुछ काला होइन, पुरा दालै काला है। अगाडिकोले देख्दैन, देख्दैन, सेवकले देख्दैन। यति डरलाग्दो अर्ज बिन्ती गर्यो, परमेश्वरले त्यो गधालाई अभिषेक गर्नुभयो। ला गधा बोल, आज बोल। अब चाहिँ यो समयहरू चाहिँ कस्तो भने चर्चमा गधा बोल्ने समय, यो समय चाहिँ परमेश्वर चर्चमा गधाहरूलाई बोल्न लाउँदै हुनुहुन्छ। आमेन, आमेन। गधा बोल्दाखेरि अगमवक्तालाई रिस उठ्छै उठ्छ। गधाले एडभाइस दिँदा कस्तो हुन्छ? हजुर, गधाले एडभाइस दिँदा कस्तो हुन्छ? रमाइलो लाग्छ? गधाले सम्झाउँदा कस्तो हुन्छ? उयो सानो नानी मरिमरि हाँस्दैछ, उसले बुझिसक्यो। अब्बै, गधाले एडभाइस दियो भने त चर्चमा त आगो लाग्छ, आगो।
गधा भएर सिकाएको, आगो लाग्छ, आगो लाग्छ। तर यो दिन परमेश्वरले गधाहरूलाई बोल्न लाउँदै हुनुहुन्छ। आमेन, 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 आमेन। परमेश्वर तपाईँले मलाई खडा गर्दै हुनुहुन्छ। नम्र हौँ हामी, नम्र हौँ। घमण्डले चाहिँ नि परमेश्वरलाई कहिले पनि सेवा गर्न सक्दैन। कार्यक्रम गर्छ नि, कार्यक्रम त गर्छ नि, कार्यक्रम त जसले पनि गर्न सक्छ नि। पैसा छ भने त कार्यक्रम भइहाल्छ नि, पैसा छ भने कार्यक्रम हुँदैन र? अन्त आज मेरोमा 4-5 करोड छ भने आमामा चेन्नईमा को 101 वक्ता ल्याइदिन सक्छु म, 101 सेवाकाई हुन्छ। तर परमेश्वरको अगाडि चाहिँ नि त्यो चाहिँ एकदम मासुको, मान्छेको मासुको दुर्गन्ध। त्यसकारण परमेश्वरले पुजारीलाई के भन्नुहुन्थ्यो, तँ महापवित्र स्थानमा पस्दाखेरि नि तेरो शरीर यो नाङ्गो छाला अनि एपोत, एपोत चाहिँ पुजारीहरू लाउने पोसाक हो, बाहिरपट्टिको पोसाक तपाईँले पुजारीको नक्सामा देख्नु भएको छ। त्यो एपोत अनि तेरो छालाको बिचमा चाहिँ तैँले सुती कपडा लाउनु, इनर गार्मेन्ट्स, तेरो भित्रको लुगाहरू। त्यसपछि त तपाईँ अनि मैले लाउने इनर गार्मेन्ट्सको के अरे त्यो दस्तुर आएको त। हजुर, सुतीको इनर गार्मेन्ट्स लाउनुहुन्छ होइन तपाईँहरूले? आज म सिधा कुरा गर्छु, युथहरूसँग कुरा गर्छु। सुतीको इनर गार्मेन्ट्स लाउँदै हुनुहुन्छ? हजुर, हजुर, कि नाइलोनको लाउनुहुन्छ? अरू नाइलोनको लाउनुहुन्न नि, सुतीको। परमेश्वर भन्नु सुतीको इनर गार्मेन्ट्स। परमेश्वर किन भन्नुभयो भने तेरो शरीर अनि त्यो एपोतको बिचमा चाहिँ तेरो पसिना आउनु, तेरो शरीरको पसिनाले चाहिँ एपोत छुनु हुँदैन। भन्नुको मतलब के? तेरो बल, तेरो कोसिसले चाहिँ परमेश्वरको महिमालाई कहिले पनि ल्याउनु सक्दैन। तेरो पसिना तँसँग, तेरो बल तँसँग राख। न त बलले न त शक्तिले, तर मेरो आत्माले परमप्रभु गर्नु। आमेन। मैले यो किन ल्याएँ? यो आज फल ल्याएको छु। यसलाई के भन्छ यो फललाई? हजुर, सजनाको फल हो यो। चेन्नईमा यसलाई के भन्छ? ड्रमस्टिक भन्छ। तामिलमा के भन्छ अरे? मुरुगाई, मुरुङ्गाई, मुरुङ्गा। अङ्ग्रेजीमा चाहिँ मोरिङ्गा भन्छ, मोरिङ्गा। यसको के खानुहुन्छ तपाईँले? सब्जी पकाएर खानु हुन्छ। तपाईँले कहिलेदेखि खानुभयो यो? चेन्नई आएपछि मात्रै? माथि पहाडतिर पनि पाउँछ, पाउँछ कि पाउँदैन? यो फल खाएको खाएकै खाएको, यसमा के छ अरे? के छ अरे? भिटामिन छ अरे। के छ अरे? यसमा आइरन छ अरे, भिटामिन छ अरे भने खाएको खाएकै खाएको खाएकै। सजनामा भिटामिन छ कि छैन? हजुर, यो फलमा छ कि छैन? यो सजनाको यो फल, यो ड्रमस्टिकमा छ कि छैन? छ भिटामिन। हामीले जे कुरा पहिला गर्छौँ नि त्यही कुरा नै सत्य हुन्छ। यति डरलाग्दो त्यो कुरा तपाईँ म भित्र बस्छ नि, त्यसले चाहिँ कल्चर क्रिएट गर्छ, संस्कृति बनाउँछ। यसमा के छ? भिटामिन छ। तर म तपाईँलाई आज एउटा कुरा भनिदिनु मन पर्यो। यसको पात देख्नु भएको छ? यसको पात, यसको पातमा चाहिँ नि योभन्दा 7 गुणा बेसी भिटामिन छ। तर पात कसैले खाँदैन हो, कता कता कोही कोहीले मात्रै खान्छ यसको पात। यो मोरिङ्गा तपाईँले पात नै बजारमा राखेर बेच्नु भयो भने कसैले किन्दैन पनि। ए यो देऊ न ड्रमस्टिक, किन पात अहिलेसम्म कसैले खाएको छैन। पातमा चाहिँ अझै डरलाग्दो भिटामिन हुन्छ भनेर कहाँ दिइहाल्यो फेरि, हामी त ड्रमस्टिक पो खान्छौँ त। ड्रमस्टिक चाहिँ सत्य हो, पात चाहिँ झुटो। किनभने हामीलाई सानोदेखि के सिकायो?
यसमा नै बल छ, यसमा नै भिटामिन छ, यसमा नै शक्ति छ, यसमा नै सामर्थ्य छ, यसमा नै सबै कुरा छ। त्यसले गर्दा यो चाहिँ खानुपर्छ, पात चाहिँ खानु हुँदैन। हेर्नुहोस् त कसरी सत्य कुरा क्रिएट हुन्छ। यो यसमा भन्दा बेसी चाहिँ पातमा छ नि त भिटामिन, तर पात खाँदैन हामी। दस्तुर कसरी बनिन्छ? हो, परमेश्वरले त्यस कारण सबैभन्दा अगाडि चाहिँ उहाँको वचन राख्नु। किन परमेश्वरलाई थाहा थियो एक दिन के हुन्छ, मेरो वचन यो मान्छेले बटार्छ, यो मान्छेले चाहिँ मेरो वचन बटार्छ पछि गएर नि। त्यस कारण परमेश्वर भन्नुभयो पुरुष अनि स्त्रीको बिचमा विवाह हुन्छ। उत्पत्तिमै भन्नुभयो होला, पुरुष अनि स्त्री। पुरुषले चाहिँ आफ्नो बाउ आमाको घर छोडेर स्त्रीसँग मिलिबस्छ अनि दुईटा एउटै शरीर हुन्छ। परमेश्वरले पहिल्यै भन्नुभयो। किन परमेश्वरलाई थाहा थियो एक दिन यिनीहरू यो बिगार्छ है, यो बिगार्छ। अहिले अमेरिकाको पासपोर्टमा तपाईँले हाम्रो भारतको नेपालको पासपोर्टहरूमा तपाईँले देख्नुभयो भने फादर्स नेम, मदर्स नेम, बुवाको नाम आमाको नाम तपाईँले भेट्नुहुन्छ। अमेरिकाको पासपोर्टमा नि आजकल के निस्किनु थालेको छ, कतिवटा स्टेटको पासपोर्टमा प्यारेन्ट वान प्यारेन्ट टू, अभिभावक वान अभिभावक दुई। त्यसको मतलब फादर एन्ड मदर होइन, फादर फादर हुनसक्छ, मदर मदर पनि हुनु। विवाह कसको बिचमा हो? पुरुष अनि स्त्री। अमेरिकामा के भन्दैछ अहिले कतिवटा पश्चिमी देशहरूमा होइन कि केटा केटाले पनि बिहा गर्दा हुन्छ। यो after God is love, you know, परमेश्वरले उहाँलाई त्यस्तै बनायो। केटी केटीको बिचमा बिहा हुँदा हुन्छ, किन परमेश्वरले त्यस्तै बनाउनु भयो। बिचरा हेर त, एकजना लिपस्टिक लगाएको राम्रै केटी, एकजना हेर केटी केस काटेर जिन्स प्यान्ट लगाएर तमास केटा जस्तो भएर हिँडेको। But they are happily married, you know. परमेश्वर थाहा थियो मान्छेले बिगार्छ। त्यस कारण पश्चिमी देशहरूमा के भन्दैछ आजकल, नानीहरू कुट्नु हुँदैन, नानी कुट्नु पाउँदैन तपाईँले। अनि त देश खत्तम हुँदै जाँदैछ त, अनि त देश त विद्रोहतिर जाँदैछ त, अनि त देश लथालिङ्गै भएर जाँदैछ त। परमेश्वरको वचनले के भन्छ? बालकको मनमा चाहिँ धेरै मूर्खता लुकेर बसेको हुन्छ अरे, कुटाइले चाहिँ टकटकाएर निकाल्छ अरे, कुट्नु भनेको छ। हो, परमेश्वरलाई थाहा थियो एक दिन मान्छेले सबै कुरा बिगार्छ, बिगार्छ। मान्छे मात्रै हो सबै कुरा बिगार्ने। परमेश्वरको सबै सृष्टिले नि परमेश्वरको आज्ञा पालन गरेको छ। परमेश्वरले यो संसारलाई किन नष्ट पार्नु भएको छैन अहिलेसम्म याद छ? संसार किन आफै बङबुङ लथालिङ्गै भएको छैन? किनभने नि परमेश्वरले सृष्टि गर्नुभएको सबै कुरोले नि परमेश्वरको आज्ञा पालन गरेको, आज्ञा पालन गरेको। परमेश्वरले एक दिन एउटा रमबेडालाई हेर्नुभयो। रमबेडा बनाउनुको अगाडि परमेश्वरले के गर्नुभयो? ओए रमबेडा, के हो? ओए रमबेडा, तँ चाहिँ के होस्? रमबेडा होस्। तेरो नाम चाहिँ के भनिनेछ? रमबेडा भनिनेछ। तैँले चाहिँ रमबेडाको फल फलाउँछस्, तँभित्र चाहिँ रमबेडाको बिउ हुन्छ, अनि त्यो रमबेडाको बिउले फेरि के फलाउँछ? रमबेडा नै फलाउँछ। ओए रमबेडा, तेरो नाम के हो? रमबेडा हो। त्यस दिनदेखि आजको दिनसम्म नि त्यो रमबेडाले के भन्दैछ? म रमबेडा हो, रमबेडा हो, रमबेडा हो, रमबेडा हो, म रमबेडा, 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 म रमबेडा, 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 रमबेडा हो, रमबेडा हो, रमबेडा, मैले रमबेडा फलाउनुपर्छ, रमबेडा फलाउनुपर्छ, मेरोमा रमबेडाको बिउ हुनुपर्छ, रमबेडाको बिउ, रमबेडा, रमबेडा हो, रमबेडा, म रमबेडा, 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 रमबेडा। छोरालाई पनि के भन्छ? तँ पनि रमबेडा होस्, रमबेडा होस्। छोराले के भन्छ? फेरि उसको छोरा नातिलाई के भन्छ? तँ रमबेडा, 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 रमबेडा। हामी के हो? रमबेडा, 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 रमबेडा। हामी के हो? डल्लै कार्टुनभित्र पस्छ, कार्टुनभित्र पस्छ, सबले के भन्छ? हामी रमबेडा, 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 रमबेडा हो हामी, रमबेडा हो हामी, रमबेडा हो हामी। कतिजना तपाईँहरूलाई नि प्रभु येशू ख्रीष्टको कट्टर कुराहरू गर्दाखेरि मान्छेहरू तेरिका यस्तो कट्टरवादी त नहुन हौ, रिल्याक्स रिल्याक्स, मान्छेको भिडमा छस्, आज त तेरो म्यानेजरको अन्त बर्थडे हो नि त, अलिकति लगाइदिएन सानो चिरिप, के साह्रो कट्टर क्रिस्चियन भनेर देखाइबसेको हौ तैँले, के साह्रो साह्रै बेसी लिगालिस्टिक भन्छ नि, के साह्रो लिगालिस्टिक हौ त, आमामा कानुनमा हिँड्ने मान्छे। लिगालिस्टिक कुरोले चाहिँ संसार थामेको छ, संसार थामेको छ। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? हजुर, कट्टर कुराले चाहिँ संसार थामेको छ। रमेडाले के भन्न छोडेन? रमेडाले म रमेडा भन्नु छोडेन। रमेडाले सपोज मानिलिउँ एक दिन निम्बुको कुरा सुने, साँच्ची हेरौँ कति रमेडा आजको दिन अलिअलि निम्बु निम्बु पनि हुनु पर्यो। त्यहाँदेखि तपाईँ बजारमा गएर रमभेडा काट्दाखेरि चाहिँ भित्रबाट त निम्बु पनि निस्किन्छ। हेलो, त्यहाँदेखि अर्को पालि रमभेडा सोधेर होइन निम्बु होइन कि अलिकति नानीहरूले पनि मन पराउँछ, म चाहिँ आलु हुनु पऱ्यो। अर्को पालि तपाईँ निम्बु रमभेडा किन्नु जानुभयो, काट्दा त आलु पो रहेछ भित्र। फेरि रमभेडाले सोच्यो होइन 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 कि म चाहिँ चुचे करेला हुनु पऱ्यो। चट्टै अर्को पालि रमभेडा काट्दा चुचे करेला, अर्को पालि रमभेडा काट्दाखेरि इस्कुस, अर्को पालि रमभेडा काट्दा तिते करेला, अर्को पालि तपाईँले रमभेडा काट्दा के देखा पर्यो? हजुर, के भित्र चिचिन्डो देखा पर्यो अरे, चिचिन्डो जस्तो। तपाईँ बजार गएर रमभेडा किन्नुहुन्थ्यो? हजुर, के छ के छ भित्र अन्त अब के छ के छ अब घरमा लगेर काट्दाखेरि के देख्छ देख्छ भित्र? संसार कस्तो हुन्थ्यो होला? हजुर, तपाईँको गाईले आज यो वर्ष बाछा ब्याए, अर्को वर्ष कोब्रा ब्याए, अर्को वर्ष हात्ती ब्याए, अर्को वर्ष गाई बिहा भनेर गोठमा कुदेर जान्छ, यत्रो गोही लडिरहेछ, के हुन्थ्यो तपाईँ? संसार के हुन्थ्यो? म तपाईँलाई गहिरो सत्य कुरा गर्दैछु, गहिरो सत्य कुरा गर्दैछु। के हुन्थ्यो हजुर? तपाईँ घरमा कुकुर पाल्नुहुन्छ, अनि कुकुरलाई चाहिँ तपाईँ पालेको पालेको एक दुई दिनमा चाहिँ कुकुरबाट चाहिँ बाँदर जन्मियो, कस्तो हुन्छ? अलक्षिण होइन, संसार हुँदैन त्यहाँनिर, संसार हुँदैन। एक दिन साँझमा चाहिँ घाम झुल्क्यो भने के हुन्छ? लथालिङ्गै हुन्छ, एभ्रिथिङ केओस गडबडमा। परमेश्वरले सृष्टिलाई भन्नुभयो, घाम त्यो बिहान झुल्के। आजको दिनसम्म घामले नि कहिले पनि परमेश्वरलाई प्रश्न गरेन, घाम बिहानै झुल्किन्छ। परमेश्वरले रमभेडालाई भन्नुभयो नि, वरिपरिको परिवेश बदली भयो, युग बदली भयो, जमाना बदली भयो, संसार बदली भयो, समाज बदली भयो, मान्छेले लाउने लुगाहरू बदली भए, मान्छेको विचारहरू बदली भयो, मान्छेको ज्ञान बदली भयो, तर त्यो रमभेडा रमभेडा, त्यो रमभेडा कहिले परिवर्तन? अनि त संसार छ। अनि तपाईँ बजारमा गएर निर्धक्क साथ रमभेडा किन्नुहुन्छ, तपाईँलाई थाहा छ यो रमभेडाले कहिले धोका दिँदैन। अनि त तपाईँ बजारमा गएर मजाले आलु किन्नुहुन्छ, तपाईँलाई थाहा छ आलुले कहिले पनि धोका दिँदैन। कति मिठो आलु कहिले आलु हुनु छोडेन, रमभेडा कहिले रमभेडा हुनु छोडेन। And they have been blessing the world. यसकारण उनीहरूले संसारलाई आशिष पुर्याइराखे। प्रेसर त आएन होला, प्रेसर आयो नि, प्रेसर आयो नि, उनीहरूमाथि पनि तनाव आयो नि।
मान्छेले मल हाल्यो, त्यहाँदेखि मलले हुँदैन रहेछ, ला युरिया हाल्यो, युरिया हालेपछि अह युरियाले पनि हुँदैन रहेछ, अब के गर्नु, डर लाग्दो, त्यहाँदेखि इन्जेक्सन हाल्यो, कुनै के गर्यो, कुनै के गर्यो। मान्छेले उनीहरूको संसारै लथालिङ्ग बनाइदियो। मान्छे दुष्ट हुने, त्यो चाप, त्यो प्रेसर, त्यो तनावमा आएर पनि रमेलाले रमेला नै फल्छ। What a beautiful thing. कति मिठो कुरा छ। आज तपाईँले के फलाउँदै हुनुहुन्छ? मान्छेको चापमा आएर, मान्छेको प्रेसरमा आएर, संसारको प्रेसरमा आएर तपाईँले के फलाउँदै हुनुहुन्छ? मान्छे मात्रै हो बदली हुँदै गएको, मान्छे मात्रै हो सबै कुरो लथालिङ्गै बनाउँदै गएको। परमेश्वरले बनाउनु भएको it's good, सबै कुरा सुन्दर कुरोलाई बाङबुङ बनाउने चाहिँ मान्छे मात्रै हो। उसले परमेश्वरको कुरा आज्ञा पालन गरिराखेको मान्छे मात्रै हो, सबै कुरा खत्तम बनाउने। मलाई थाहा छैन तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ आजको दिन। हामी त्यो ठाउँमा फर्केर जाउँ। वचन परमेश्वरलाई सोध, प्रभु तपाईँको वचनमा तपाईँले मेरो बारेमा के भन्नु? म त्यो ठाउँमा जिउन चाहन्छु, म त्यो ठाउँमा हिँड्न चाहन्छु, म त्यो ठाउँमा उभिएर तपाईँलाई आराधना गर्न चाहन्छु। आज मलाई थाहा छैन, तपाईँ प्रकाशित वाक्य 4:7 पढिदिनुहोस् त। त्यसपछि हामी प्रार्थनामा जानेछौँ, प्रार्थनामा जानेछौँ।
पहिलो प्राणी सिंह जस्तै थियो, दोस्रो प्राणी बहर जस्तै, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुडहरू जस्तै।
अनि चारवटा पशुको, चारवटा प्राणीको अनुहार तपाईँले देख्नुहुन्छ। एउटा पहिलो के, दोस्रो,
बहर जस्तै, मानिस जस्तै, उडिरहेको गरुड जस्तै।
तेस्रो, चौथो। हामी एउटा काम गर्न लागेको छौँ। तपाईँको खुट्टाको जुत्ता खोल्नुहोस्, खाली खुट्टा उभिनुहोस्। हामी यो 40 दिनको फास्टिङमा छौँ। एउटा अगमबानीको काम गर्न मन पर्यो। 11 तारिक पनि हामी गर्नेछौँ, तर एउटा अगमबानीको काम गर्न मलाई मन पर्यो। तपाईँ हामी चारवटा दिशामा फर्किने। अनि अघि हामीले एजिकल 37 अध्यायमा के पढ्यौँ भने अगमबानी बोल्नु। त्यो दिशाहरूमा फर्केर, संसारको चारै दिशामा फर्केर हामी अगमबानी बोल्नेछौँ। अनि अगमबानी के बोल्नु? छोडिदिए हाम्रो जातिलाई, छोडिदिए हाम्रो मानिसहरूलाई, छोडिदिए बटुलेरले हामी स्वर्गदूतहरूलाई हुकुम गर्नेछौँ। हाम्रो जातिलाई संसारको चारै दिशाबाट अब उत्तरमा हाम्रो जाति छ, पश्चिमतिर हाम्रो जाति छ, दक्षिणमा हाम्रो जाति छ, अनि पूर्वतिर हाम्रो जाति छ। हामी त्यो ठाउँमा फर्केर हामी अगमबानी घोषणा गर्नेछौँ, अगमबानी घोषणा गर्नेछौँ, बोल्नेछौँ। के कुरा? हाम्रो जातिलाई फर्काइदिए, फर्काइदिए, फर्काइदिए। ए मानिसको छोरा, यी हाडहरू जम्मै इजरायलको घराना हो। यिनीहरूले के भन्दैछ अरे? हाम्रो त आशा नै छैन, हामी त्यागियौँ भनेर भन्दैछ अरे। हाम्रो जातिले पनि संसारभरि त्यही नै भन्दैछ, आशा छैन, त्यागिएको जाति, हेलित भएको, हेपिएको जाति। यिनीहरूले पनि त्यही भन्दै थियो रहेछ। अनि म तपाईँलाई किन, इजरायल चाहिँ संसारको लागि नक्सा हो। इजरायलमा जे जे हुन्छ नि हाम्रो संसारमा पनि त्यस्तै त्यस्तै हुँदै जान्छ। इजरायल चाहिँ ब्लु प्रिन्ट हो, त्यही कुरा हाम्रो जीवनमा हुँदै जान्छ। हामी चाहिँ कलमी बाँधिएका हाँगाहरू हौँ। अनि परमेश्वरले के भन्नुहुन्छ? हे मेरो प्रजा, म तिमीहरूका चियानहरू खोलेर तीबाट तिमीहरूलाई म बाहिर निकाल्नेछु। चियानहरूलाई पनि भन्नुहोस् आज अगमबानी गर्दै गर्दा, यही चियानहरू जुन चियानहरूभित्र हाम्रो जातिहरू बन्द भएर बसेको छ, खोल्दे, मेरो दाजुभाइलाई खोल्दे, मेरो आमाहरूलाई खोल्दे, मेरो दिदीबहिनीलाई खोल्दे, मेरो बाजेहरूलाई खोल्दे, मेरो शाखा सन्तानलाई खोल्दे। हामी त्यो अगमबानी बोल्नेछौँ। अनि परमेश्वर के भन्नुहुन्छ? म तिमीहरूको चियानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु र तिमीहरूले म नै परमप्रभु हुँ भनिकन जान्नेछौ। परमप्रभुको नामलाई हामी घोषणा गर्नेछौँ अगमबानीमा। येशू नै प्रभु हुनुहुन्छ भनिकन हाम्रो जातिलाई हामी घोषणा गर्नेछौँ। अरू कुनै देवी देवता होइन, अरू कुनै शक्ति होइन, तर येशू नै प्रभु हुनुहुन्छ भने। अनि के घोषणा गर? म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु। ओ, परमप्रभुको आत्माको काम चाहिँ अब हाम्रो जातिमा होस् भनेर प्रार्थना गर्नु। हाम्रो जातिमा चाहिँ परमेश्वरको आत्मा खनिउन् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। आमेन। अनि अर्को घोषणा के गर्नेछौँ? एउटै राजाको अधीनमा एउटै जाति, एउटै राजाको अधीनमा एउटै जाति। हाम्रो जाति चाहिँ अब विभिन्न राजा होइन, 33 करोड देवी देवता होइन, तर एउटै राजा येशू, येशू, येशूको अधीनमा हाम्रो जाति आउनेछ। हाम्रो जातिले येशूको आवाजलाई सुन्नेछ, येशूको कुरालाई पछ्याउनेछ। ल, म तपाईँलाई बिन्ती गर्छु, तपाईँहरू जुन दिशामा तपाईँ त्यो दिशामा फर्किनुहोस्। राजा ओ घोषणा गर्नुहोस्, यस हाम्रो जातिलाई छोड्दै भन्नुहोस्, एउटा जाति एउटै राजा, एउटा जाति एउटै राजा। यस परमप्रभुको आत्मा खन्याउनु हुनेछ, परमप्रभुको आत्मा खन्याउनु हुनेछ। ओ रियल र बारा ए रियल र बारा र कोरो सोत्रो तोरो सोत्रे रियल र बारा। यस घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। यस रे काला रियल र बारा र बोरो यल र बारा र बारा यल ए रियल र।
यस फसल कटनी गर्ने स्वर्गदूतहरूलाई हामी छोड्नेछौँ, बटुल्न लाउनेछौँ। ओ उत्तरबाट, दक्षिणबाट, पूर्वबाट, पश्चिमबाट बटुल्न लाउनेछौँ, बटुल्न लाउनेछौँ। हार्भेस्ट, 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 बटुल्न लाउनेछौँ, बटुल्न लाउनेछौँ चारै दिशाबाट। रेबाना सत्रना बा रिबा हो खोरे याला राबाला बसे रिबा सथर सेख्रेनी ओरियाला राबाला बसी रिबा सथर सखरियाला राबा बाबा याला राबाला एरियाला राबा राबा ओरा तारियाला राबा राबा खोरा सेख्रे थेरी सेख्रेनी इरियाला राबाला खोरा से। हाम्रो जाति, हाम्रो जाति, हाम्रो जाति से प्रथरियाला राबारा एरियाला राबा बाबा याला राबा राबा खोरा सत्र थेरी सेख्रेनियाला ओरियाला राबा राबा खोरा सत्र थेरी सेख्रे थिरियाला राबा राबा याला थिरियाला राबा राबा बोरियाला राबा राबा
तपाईँले क्षमा गर्नुहोस् प्रभु।
एरियाला राबा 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 याला
आगोलाई जलाउँछौँ, लिएर आउनुहोस्, लिएर आउनुहोस्, लिएर आउनुहोस्, हाम्रो जातिलाई लिएर आउनुहोस्, हाम्रो जातिलाई लिएर आउनुहोस्, हाम्रो जातिलाई लिएर आउनुहोस्।
हाम्रो जाति, हाम्रो जाति, हाम्रो जाति। यस, यस, यस। ओ स्वर्गदूतलाई रिलिज गरौँ, स्वर्गदूतलाई छोडौँ, छोडौँ, छोडौँ। ओरियाला राबा राबा कोरोयाला राबा राबा स्वर्गदूतलाई हामी रिलिज गर्नेछौँ, स्वर्गदूतलाई। एरियाला राबाला साङ्लोहरू तोडिदिनेछौँ, साङ्लोहरू तोडिदिनेछौँ, हामी साङ्लोहरू तोडिदिनेछौँ। सेक्रेटरियाला राबा राबा कोरो सेक्रेटरियाला राबा राबा सेक्रेदाना थर सेक्रेनी एरियाला राबा राबा कोरो सेक्रेटरी किरियाला राबा राबा कोरो रिबारा याला राबा राबा याला राबाला ओरियाला राबा राबा याला राबा राबा याला राबा ओरियाला राबा राबा कोरो सेक्रेना थोरो सेक्रेरियाला एरियाला राबा राबा बारा सक्रादाना थरियाला राबा राबा। येसु, येसु, हो यस, हाम्रो जातिलाई छोडिदिएकोस्, हाम्रो जातिलाई छोडिदिएकोस् चारै दिशाबाट। Release, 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 set free, set free, set free, release, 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 set free. येशूको नाउँमा राबा सखौदाना थारियाला राबारा, set free, set free, set free. सेखा थारियाला राबाला प्रभु छुटकारा, छुटकारा, छुटकारा। Set free, set free, set free. एरियाला राबोला ब्रसेख्रदाना थारा सेख्रेनी एरियाला रा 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 बरा प्रभो रे याला रा बरा इरियाला रा बरा प्रभो र सेख्रेनी तिरियाला रा बरा ओ सोरो सोथ्रो न बिक्री सेख्राना याला रा बरा हिरस्त साख्रा थारियाला रा बला हेरियाला रा बरा प्रखोरो सत्राना थारे सेख्रा तिरियाला रा बरा प्रभो रे याला रा खारा हिराबा सम्प्रदान थोरो सेख्रेनी अन रखरा हिरियाला रा बरा बसख्रदान थोरो सेख्रेनी हिरियाला रा बरा प्रखोरो सत्र थोरो सेखिनी हिरियाला रा प्रखोरो सेख्रेनी थरियाला ओरियाला रा बरा प्रखोरो मसम्प्रदान थेरेयाला रा बरा प्रखेरी हेरियाला रा रा रे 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 याला रा बरा ओरियाला रा बरा प्रखोरो सत्र थोरो सेख्रेनी ओरियाला रा रा रे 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 याला रा बरा प्रखोरो सत्र थोरियाला रा बरा किरियाला रा बरा प्रसतोरियाला रा बरा येसु रा बसंत थर सत्र थरियाला रा बरा ओरियाला रा बरा ओरियाला रा बरा ओरियाला रा बरा सत्र थर सत्र सेक्रेटरियाला रा बरा ओरियाला रा बरा कुरबारियाला रा बरा। एकापट्टि सिंह जस्तो अनुहार भएको
एकपट्टि गोरु जस्तो अनुहार भएको एकपट्टि मानिसको जस्तो अनुहार भएको
साख्रा थारा बाहु।
अनि एकपट्टि गरुड जस्तो अनुहार भएको
ओ रिबी
चारै दिशापट्टि फर्केर
ओ
चारै दिशामा फर्केर अगमबानी बोल, अगमबानी बोल। येशू प्रभुले भन्नुभएको छ, यदि तिमीहरू ममा रह्यौ भने म तिमीहरूभित्र रहनेछु, म तिमीहरूमा रहनेछु। तिमीहरू ममा रह्यौ भने। हामी सबैजना येशूभित्र लुकेर बसेका छौँ। यसरी यदि तिमीहरू ममा रह्यौ भने, येशूभित्र रह्यौ भने, येशूभित्र रह्यौ भने, येशूभित्र रह्यौ भने, येशूभित्र रह्यौ भने।